भदौ 23मा हामी सामान्य माग, दुईवटा माग लिएर गएका थियौँ। पुरा हुन नसक्ने मागहरू ती थिएनन्। ती मागहरू एउटा चाहिँ भ्रष्टाचार रहित मुलुक अब युवा पुस्तालाई चाहियो है, अब भ्रष्टाचार चाहिँ निर्मूल पार्नुपर्छ देशबाट भनेर थियो, सुशासनको मुद्दा थियो। अर्को चाहिँ सोसल मिडिया अनब्यान, सोसल मिडिया चाहिँ बन्द गर्नुभयो तपाईँले। यसबाट धेरै मानिसहरूले रोजगारी पनि पाइरहेका थिए, आफ्नो काम गरिरहेका थिए, हैन? विभिन्न देशमा रहेका युवाहरू, नेपालीहरूले सोसल मिडियाकोबाट चाहिँ भिडियो कल गरेर एकअर्कासँग संवाद गर्ने गर्थे। तपाईँले चाहिँ यो बन्द गरिदिनु भयो, त्यसैले यसलाई खोलिदिनुहोस् भनेर दुईटा माग लिएर चाहिँ हामी सडकमा गएका थियौँ। हामीले दुईटा माग राखेर नारा लगाउँदै गर्दाखेरि हामीले बदलामा गोली पायौँ र एकै दिनमा हाम्रो 19देखि 22 जना साथीहरूले शहादत प्राप्त गर्नुभयो। सँगै आन्दोलनमा नारा लगाउँदै गर्दा साइडकै सहयोद्धाको मृत्यु भयो। र म आज यो स्टेजबाट झापा 5बाट नै उहाँहरूलाई सम्झिन चाहन्छु। र एउटा सानो लाइन छ, एकजना भारतीय कवि आमिर अजिजको लाइन हो यो, यसलाई मैले नेपालीमा उल्था गरेको छु कि उहाँ भन्नुहुन्छ, सबै याद राखिनेछ, सबै कुरा याद राखिनेछ। तिम्रो लाठीहरू र गोलीहरूबाट जो हत्या भएको छ हाम्रा साथीहरूको, उनीहरूको यादमा यो दिल बर्बाद राखिनेछ, सब याद राखिनेछ, सबै याद राखिनेछ। आज पनि हामीलाई एक किसिमको डर के भयो भने कि कतै भदौ 23लाई बिर्सेर जनताले भदौ 24 मात्रै याद राखिरहेको पो हो कि? ठिक छ, तपाईँ भदौ 24 पनि याद राख्नुहोस्, किनभने इतिहासमा त्यो दिन पनि सम्झनामा आइ नै रहनेछ। राज्यको कमजोरीले, एउटा नालायकीपनले गर्दाखेरि भदौ 24 पनि निम्तिएको हो भन्ने कुरा याद राख्नुहोला हजुर पनि। पहिलो दिन हामीमाथि गोली दागेर दोस्रो दिन आफ्नो राज्यको संरचना बचाउन नसकेर हामीलाई राज्यविहीन बनाएर भाग्ने नेतृत्वलाई प्रश्न गर्नुहोला तपाईँहरूले, हामीलाई प्रश्न गर्नुभन्दा पहिला। आन्दोलन किन भयो, यसको मूल कारण के थियो भन्ने विषयमा चर्चा परिचर्चाहरू धेरै नै भए र तपाईँहरूलाई जहाँसम्म थाहा पनि पाइसक्नुभयो होला आन्दोलन कुन कुन मुद्दा लिएर आन्दोलनमा मान्छे गएका थिए, होइन, र के न्यारेटिभ बन्न पुग्यो, अहिले कसरी विभाजित छ समाज र अहिले कसरी विभाजित छन् जेन्जीहरू भन्ने कुरा यहाँलाई थाहा नै छ। विभाजनको कुरामा चाहिँ म यहाँहरूलाई के भन्न चाहन्छु भने स्वाभाविक हो, यो कुरालाई चाहिँ स्वाभाविक तरिकाले लिनुहोला। जेन्जी भनेको एउटा पुस्ता हो। जेन्जी भन्दा अगाडि पनि एउटा पुस्ता थियो। सम्भवतः सबै जेन्जी मिल्नुपर्छ भनेर तपाईँहरूले अपेक्षा राख्दै गर्दाखेरि हामीभन्दा अगाडिको पुस्तालाई मिलेनियल्स भन्छ। सबै मिलेनियल्सहरू एउटै पार्टीमा हुने थिए, किन अलग अलग पार्टीमा छन् त अहिले? र उहाँहरूभन्दा अघिल्लो पुस्ता पनि एउटै पार्टीमा हुनुपर्थ्यो, किन अलग अलग पार्टीमा छन्? त्यसै गरी हामी पनि एउटा पुस्ता हौँ। वैचारिक मतभेदहरू हाम्रा छन्, कसैलाई के मन पर्ला, कसैलाई के मन पर्ला, सबैको आफआफ्नो विचार छ। हामी त लोकतन्त्रका सुन्दर फुलहरू हौँ, हामीले फरक मत राख्न पाउँछौँ, तर फरक मतका बावजुद पनि हाम्रो एउटा कमन ग्राउन्ड छ टेक्ने, एउटा धरातल छ कि हामी सबैजना, हामी युवा पुस्ता भ्रष्टाचार विरुद्धको अभियानमा छौँ, हामी कुशासन विरुद्धको अभियानमा छौँ, हामी देशमा व्यतिथि धेरै भयो भनेर एकमुष्ट रूपमा आवाज उठाउने पुस्ता हौँ। वैचारिक मतभेद जति भए पनि, अलि विभाजित जति देखे पनि हामी सबैजनाको एउटा साझा धरातल छ। यो कुरा चाहिँ सबैजनाले बुझिदिनु होला। यो जेन्जीको मात्र साझा धरातल होइन, फेरि समाजका हरेक साझेदारहरू जस्तो व्यवसाय गरेर बसिराख्नु भएको छ होला, कोही पत्रकारिता क्षेत्रमा हुनुहुन्छ होला, होइन, कोही बस चालक हुनुहुन्छ होला, सहचालक हुनुहुन्छ होला, कोही केही हुनुहुन्छ होला, कम्पनी चलाएर प्राइभेट सेक्टर चलाएर बसिराख्नु भएको छ होला, हस्पिटल चलाएर बसिराख्नु भएको छ होला। यी सबै समाजका साझेदारहरू, स्टेक होल्डरहरूले चाहिँ अब आफआफ्नो भागको जिम्मेवारी लिनु पर्यो। अब जेन्जी आउँछन् र जेन्जीले गरिदिन्छन् भन्ने भ्रम न हामी तपाईँले छर्न सक्छौँ, न तपाईँहरू पनि त्यो भ्रममा हुनु पर्यो। त्यो भ्रमबाट चाहिँ कोही एकजना आउँछ, कोही एकजना नेतृत्व जन्मिन्छ, कोही एकजना गौतम बुद्ध जन्मिन्छ र देश बन्छ भन्ने भ्रमबाट पनि तपाईँहरू निस्किनु होला। हामी धेरै पहिला निस्किसक्यौँ। अब भनेको सामूहिक नेतृत्वको पालो हो। म एकदम धेरै इच्छुक छु अब झापा 5ले युवा उम्मेदवार उठाउँछ कि उठाउँदैन, अब झापा 5ले नयाँ उम्मेदवार दिन्छ कि दिँदैन भन्ने विषय हेर्नको लागि मलाई जहाँसम्म लाग्छ सारा देश नै यहाँ नजर गाडेर बसिरहेको छ अहिलेको अवस्थामा, आजको अवस्थामा। झापा 5 सधैँ राजनैतिक रूपमा भाइब्रेन्ट ठाउँ हो। सबै सम्पूर्ण देशले यो ठाउँमा चुनाव ताका त एटलिस्ट नजर गाडेर बस्छ नै कि के भइरहेको छ यो ठाउँमा भनेर। त्यसैले हामी र हाम्रो पुस्ता, समग्र पुस्ता यो ठाउँलाई हेरिरहेका छौँ। हामी यो ठाउँमाथि नजर राखिराखेका छौँ। हामी खबरदारीको प्रश्न उठाइरहेका छौँ। हामी यो ठाउँलाई बारम्बार झकझकाइरहनेछौँ। हामी यो ठाउँलाई भनिरहनेछौँ, भदौ 23मा बगेको रगत खेर नजाओस्, यो तपाईँहरूले जान दिनु हुँदैन भनेर हामी तपाईँहरूलाई बारम्बार झकझकाइरहनेछौँ र प्रश्न गरिरहनेछौँ। तपाईँ जिजो नमान्नुहोला यो विषयमा। अर्को कुरा, यो हाम्रो नियत हो कि नियति हो, यो ठ्याक्कै मलाई पनि थाहा भएन। इतिहासदेखि नै नेपाली जनताले स्वतन्त्रताको निम्ति लडिराख्नुपर्ने, कहिले राणा शासन विरुद्ध, कहिले शाही शासन विरुद्ध, कहिले पञ्चायत विरुद्ध, आफ्नो नागरिक स्वतन्त्रताका निम्ति, सुशासनका निम्ति लडिरहनु पर्ने अवस्था बारम्बार आइरह्यो र हरेक 10 वर्ष जस्तोमा हामीले एउटा आन्दोलन देख्यौँ। अब पनि स्थिति यही रह्यो भने अर्को 10 वर्षमा अर्को आन्दोलन हुँदैन भनेर भन्न त म सक्दिनँ, तर नहोस् भन्ने अपेक्षा हो। त्यसैले अहिलेको आन्दोलनमा पनि सुशासनकै मुद्दा उठे, नागरिक स्वतन्त्रताकै मुद्दा उठे, यो किन भइरहेको छ भनेर बुझ्दाखेरि मेरो विचारमा मलाई के लाग्छ भने हामीले पहिलाको एकतन्त्रीय शासन त फाल्यौँ, तर आफूलाई चाहिँ त्यो एकतन्त्रीय शासनको शासक सोच्ने प्रवृत्ति चाहिँ अहिलेसम्म नहटेको रहेछ। जस्तो कुनै पनि नेतृत्व एउटा नेतृत्वदायी पदमा पुग्यो भने म नै सर्वसर्वे हुँ, म नै सबै कुरा हो, म नै संविधानभन्दा माथि छु, म नै कानुन हो भनेर जुन प्रकारको भावना त्यो नेतृत्वप्रति जाग्दो रहेछ, सायद पावरले करप्ट गर्दो, भ्रष्ट बनाउँदो रहेछ मान्छेलाई, शक्तिले भ्रष्ट बनाउँदो रहेछ मान्छेलाई भन्ने चाहिँ कुराहरू यसो मैले अब्जर्भ गरेँ। अब हामीले यो राजनैतिक संस्कारै नयाँ राजनैतिक संस्कार निर्माण गर्नुपर्ने चुनौती छ। जस्तो पुरानै राजनैतिक संस्कार लिएर हामी अगाडि बढ्यौँ भने पनि फेरि पावर करप्ट पो हुने हो कि, शक्तिले हामीलाई पनि मत्याउने पो हो कि भन्ने लाग्छ। त्यसैले अब हामी सबैजना मिलेर एउटा नयाँ राजनैतिक संस्कार बनाउनमा लाग्नुपर्छ र यसको लागि अघि मैले फेरि भने समाजका सबै साझेदारहरू, नागरिक समाजदेखि लिएर सबै साझेदारहरूले आफ्नो आफ्नो भागको चाहिँ जिम्मेवारी लिनुहोला। जेन्जी विद्रोह हुनुमा एउटा अर्को मुख्य कारण चाहिँ म एकदम धेरै पटक प्रयोग गर्ने गरेको छु। किन भयो भन्दाखेरि चाहिँ जब जब नेताहरूले आफूलाई मालिक सोचे र जनतालाई दास सोचिरहे तब तब जेन्जी विद्रोह जस्तो विद्रोह भएको छ। जब जब कुनै नेतृत्वले यो देशको मालिक म नै हो, मैले देश बनाउने हो भन्ने अहमता त्यो नेतृत्वमा आयो भने त्यतिखेर उनीहरूले जनतालाई दास मात्रै सोचे। खासमा त नेता भनेको सहजकर्ता हुनुपर्थ्यो नि, मालिक होइन नि। यो खोला कसैको खेतमा कुलो पुर्याउनु छ भने हामीले नेता किन चिन्नु पर्यो? त्यो त प्रकृतिले दिएको कुरा हो नि। के नेता प्रकृति हो? के प्रकृतिको रिसोर्सेसहरू के नेतासँग सोधेर प्रयोग गर्नुपर्ने हो? नेताले त त्यो प्रकृति, त्यो स्रोतलाई खोलामा कसरी लिएर आउने भन्ने एउटा सहजीकरण गरिदिने पो हो त।
म नै प्रकृति हुँ, मैबाट खोला बग्छ भनेर सोच्ने प्रवृत्तिको विरोध गर्दै जेन्जी विद्रोह भएको हो। त्यसैले तपाईँहरू चाहिँ त्यो भ्रममा नबस्नु होला कि ए यो भयो फेरि आन्दोलन हुन्छ, यस्तै हुन्छ, देशमा चाहिँ शान्ति हुँदैन, सुरक्षा शान्ति सुरक्षा हुँदैन भन्ने खालको जे जे अहिले फैलाइरहेका छन् यी सबै अब राजनैतिक एजेन्डा बनेका छन् भनेर बुझ्न आवश्यक छ। फेरि तपाईँहरूलाई भ्रम छरेर नै भोट पाउने एजेन्डा बनेको छ। मैले यहाँहरूलाई एउटा अर्को अनुरोध पनि के गर्न चाहेँ भने, हामी भदौ 23 र 24मा प्रश्नहरू लिएर सडकमा गएका थियौँ र हाम्रा ती प्रश्नहरू अझै पनि अनुत्तरित छन्। किन भन्नुहुन्छ भने पहिलो दिन त हामीलाई गोलीले चुप लगाए भनौँ, चुप त के लगाउँथे तर पनि गोली हाने, प्रश्नको बदलामा गोली दिए र अर्को दिन चाहिँ राज्यमा विध्वंस मचाएर आफू चाहिँ राजीनामा दिएर जनताले तिरेको करको पैसाबाट किनेको हेलिकप्टरमा भागे। भनेपछि त हाम्रो प्रश्न त अनुत्तरित रह्यो। भनेपछि अब के छ त? अब नयाँ जनमतको लागि जनतामाझ त आउनै पर्छ। जनताले अब के गर्नु पर्यो भने तपाईँका प्रतिनिधिहरू जो जो छन्, नयाँ हुन् पुरानो हुन्, यी अनुत्तरित प्रश्नहरूको उत्तर माग्नुहोला। भदौ 23 र 24मा उठेका अनुत्तरित प्रश्नहरूको अहिलेसम्म हामीले जवाफ त पाएका छैनौँ नि। हामीले तिरेको करको पैसा कहाँ गयो भन्ने प्रश्नको जवाफ पायौँ त हामीले? पाएकै छैनौँ। जनताले खुन पसिना एक गरेर कमाएको पैसाबाट तिर्ने कर कहाँ गयो भनेर प्रश्न गर्दा त्यसको उत्तरै पाएनौँ। उल्टा हामी राज्यविहीनताको एउटा सङ्कट सङ्क्रमणकालीन अवस्थामा पुग्यौँ। भनेपछि फेरि पनि यी प्रश्नहरू सोध्न आवश्यक छ है। त्यसैले म त फेरि पनि भन्छु, जाग नेपाली जाग झापाली भनेर एउटा नारै हो। नारै सोच्नु होला, अनुरोध सोच्नु होला, आग्रह सोच्नु होला। जेन्जी प्रोटेस्टबाट बाँचेको एउटा युवाको होइन अनुरोध सोच्नु होला, गोलीबाट बाँचेको युवाहरूको अनुरोध सोच्नु होला। र धेरै कुरा गर्नु मन थियो, समय पनि छैन र एकलौटी रूपमा भाषण गरेको जस्तो पनि नदेखियोस्। पुरानो प्रवृत्ति, पुरानो संस्कारको विरोध गर्दै गर्दाखेरि आफूले नयाँ संस्कार के स्थापित गर्यो भन्ने कुरा पनि प्रश्न जान्छ। त्यसैले अन्तिम अन्तिममा चाहिँ मनमा लागेको एउटा कुरा र हामी सधैँ आफ्नो अडानमा चाहिँ अडिग रहेर, आफ्नो मुद्दामा अडिग रहेर अगाडि बढ्ने नै छौँ। र हामीलाई अब स्वतन्त्रता चाहिएको छ, हामीलाई साँच्चै स्वतन्त्रता चाहिएको छ भ्रष्टाचारबाट, हामीलाई साँच्चै स्वतन्त्रता चाहिएको छ भ्रष्टाचारीहरूबाट, हामीलाई स्वतन्त्रता चाहिएको छ अधिनायकवादबाट, हामीलाई स्वतन्त्रता चाहिएको छ कुशासनबाट, हामीलाई स्वतन्त्रता चाहिएको छ बेतिथिबाट, हामीलाई स्वतन्त्रता चाहिएको छ सधैँ हामीलाई झुटा सपना र आश्वासन बाँड्ने नेतृत्वबाट, हामीलाई स्वतन्त्रता चाहिएको छ विकासको नाममा सधैँ विनाश गरिरहने नेतृत्वबाट। त्यसैले जनता जाग्नुपर्छ, जनता सचेत हुनुपर्छ। झापा 5लाई मेरो यही आग्रह, जेन्जी विद्रोहको मर्म यहाँहरूले बुझिदिनुहोस्, जेन्जी विद्रोहले उठाएको प्रश्न यहाँहरूले बुझिदिनुहोस् र त्यो प्रश्न गर्नुहोस्। आउनुहोस्, हाम्रो आगामी नेतृत्वलाई हामी प्रश्न गरौँ। हामी सधैँ सडकमै छौँ।
Sadiksha Rai, Gen Z United Movement for Parivartanबाट, and as you all can see, I'm still young. र म साँच्ची भन्नुपर्दा यो पोलिटिक्सको विषयमा यसरी उभिएर बोलिरहनु पर्ने पनि अवस्था हुँदैन थियो होला। जुन प्रकारले हाम्रो देश एउटा वेमा गइरहेको अवस्था थियो र जुन प्रकारले त्यो आन्दोलन सुरु भयो, we had zero interest, no proper experience, and no proper background on politics, yet we are here today. म यसरी माइक होल्ड गरेर पोलिटिक्सको विषयमा यसरी म आवाज उठाइरहेको छु, यसरी बोल्नु परिरहेको छ। यो के हो त? It is now and it has now become our responsibility र and it is not out of interest, तर यो एउटा बाध्यता बनेको छ कि हामी युवाजनहरूले पनि आज आएर आवाज यसरी उठाउनु परिरहेको छ। Our generation, हाम्रो यो जेनेरेसनलाई एउटा लस्ट जेनेरेसन भनेर पनि many people claim, And we are taken lightly. People think that we care more about streets and that we do not care about, that we care about screens and that we do not care about streets, but that is not the truth. You can see today we are raising our voices because we saw injustice in the country. We didn't see the fairness that we all were asking in this country. जुन एउटा फेयरनेस, एउटा एन्टी करप्टेड कन्ट्री हुनु परोस् भनेर हामीहरूले सोचेका थियौँ, त्यही नै नदेख्दाखेरि आज यसरी बाध्य भएका छौँ अगाडि आएर बोल्न र यसरी आफ्नो आवाजहरूलाई उठाउँदै अगाडि बढ्नको लागि। And you can see now today we care more about justice, we care more about fairness, and we care more about the truth more than any generation. And this is the generation that refuses to stay silent. And हामीले के बुझ्यौँ भन्दाखेरि हाम्रो जुन एउटा एक्सपिरियन्स, साँच्ची भन्नुपर्दा कतिजना हुनुहुन्छ होला नि, हामीभन्दा ओल्डर जेनेरेसनसँग हामीसँग भन्दा अझ धेरै एक्सपिरियन्स भएकाहरू हुनुहुन्छ र हामीसँग भन्दा धेरै एक्सपिरियन्स भएकाहरू पनि त्यो पदमा राजनीतिज्ञहरू हुनुहुन्छ। तर पनि खै त हामीले के चेन्ज देख्यौँ आजसम्म? तर पनि what we came to understand is that हाम्रो एक्सपिरियन्सको लिमिटेसनले होइन, हाम्रो एज लिमिटले होइन, तर एउटा रेस्पोन्सिबिलिटीले गर्दा र एउटा भोइस चाहिँ सबैभन्दा ठुलो कुरा, एउटा सबैभन्दा म्याटर गर्ने केही कुरा छ त त्यो भोइस हो भनेर आज हामीले बुझेका छौँ। And you can see me speaking here today. म यसरी आज बोलिरहेको छु, तर म मात्र छैन, मेरो एजको भन्दा सानो साना ती 14-15 वर्षका भाइ बहिनीहरूले पनि यसरी बोलिरहेका छन् आज। किन त? बाध्यता। त्यो जुन 23 गते, भदौ 23 गते र 24 गते भएको त्यो आन्दोलन थियो नि, it was against the corruption. It was not against one specific leader. It was not against one specific person, but it was against the entire system of our country. र जुन एउटा यो मुभमेन्टलाई हामीहरूले लिएर अगाडि बढिरहेका छौँ, यो क्रममा विभिन्न हाम्रो यो जेन्जी टिम्सहरू पनि क्रिएट हुँदै गइरहेको हामीले देखेका छौँ। हामी जुन जेन्जी युनाइटेड मुभमेन्ट फर परिवर्तनबाट आउँदै पनि सुरुदेखि आजसम्म हामीहरूले सबैजनालाई युनाइटेड हौँ भन्दै आह्वान गरिरहेको अवस्थामा आज पनि हामी यही आह्वान नै गर्छौँ कि let us all be united. In unity there lies the power. हामीहरूले घर बनाउँदा पनि जब बिल्डिङ बनाउँछौँ नि, बिल्डिङ बनाउँदाखेरि एउटा मात्र इँटाले बन्दैन त्यो बिल्डिङ, तर हरेक इँटाहरू जब समेटिएर एक ठाउँमा आउँछ नि, तब मात्र त्यो घर बन्छ र तब मात्र त्यो घर उठ्छ। त्यसरी नै हामीहरू जब एकअर्का यसरी समेटेर अगाडि बढ्छौँ, युनिटीमा हामीहरू अगाडि बढ्छौँ, तब मात्र हामीहरूले यो देशको विकास सोचे हुन्छ र तब मात्र हामीहरूले यो देशलाई निकास, देशमा निकास र एउटा साँचो परिवर्तन सोचे हुन्छ। र अर्को मेरो एउटा कन्सर्न भनौँ या त मेरो मात्र नभएर कतिपयको एउटा कन्सर्न पनि छ। You know, lots of people have claimed कि हामीहरू जेन्जीहरूलाई एउटा जुन एउटा आतङ्ककारीको ट्याग दिइरहेको छ नि, I want to ask you this question. यदि हामी जेन्जीहरूलाई आतङ्ककारीको ट्याग दिने भए नि, त्यो 23 गते जसले ती इनोसेन्ट लाइफ्सहरू मारेका थिए, छातीमा टाउकोमा गोली हानी हानी ताकी ताकी मारेका थिए नि, तिनीहरूलाई त्यसो भए के भन्नुहुन्छ? यदि हामी निर्दोष जेन्जी जसले जस्ट केवल आवाज मात्र उठाइरहेको थियो, जोसँग कुनै वेपन थिएन, वेपनको रूपमा जस्ट थियो त केवल एउटा आवाज थियो, त केवल एउटा स्कुल ब्याग, हरेक स्कुलका विद्यार्थीहरू पनि त्यो आन्दोलनमा इन्भल्भ भएका थिए, तर पनि हामीहरूको आवाज बन्द गराउन खोजियो, त्यसलाई के भन्नुहुन्छ? अनि म के भन्न चाहन्छु भन्दाखेरि, this anyone, त्यो के थियो त? यो 24 गतेलाई मात्र why are you people so fixated on just that date? त्यो 24 गते हाम्रो पब्लिक एउटा नेसनल प्रपर्टी, नेसनको एउटा एसेटमा चाहिँ हानि पुगेको छ भनेर भन्छ क्या। Is that what matters the most? के अब आएर, आज आएर के has the lives, has the loss of the nation's assets become more important and more precious than the loss of those young, innocent lives? This is my question to you. हामी त्यो प्रपर्टी जुन गुम्यो ल, सायद it might take a lot of time to recover, त्यसलाई फेरि रिबिल्ड हुन टाइम अवश्य पनि लाग्ला, तर त्यो ज्यान जोसुकैको गयो नि, त्यो ज्यानलाई अब के फिर्ता ल्याउन सकिन्छ? त्यो रोइरहेका आमा बाबाहरूको के आँसु फेरि फर्काएर ल्याउन सक्छौँ कि सक्दैनौँ? त्यो एकपटक छ, त्यो एकपटक सोचिदेऊ। This is my concern. र अर्को भनेको हामी जुन जेन्जी युनाइटेड मुभमेन्ट फर परिवर्तनबाट अहिले हाम्रो यो जुन आन्दोलन संस्थागत हुनुपर्छ, नत्र संस्थागत नभइकन हाम्रो यो आवाज जबसम्म सिस्टमभित्र पुग्दैन नि, तबसम्ममा we cannot get the desired justice that we are seeking. र त्यही भन्दा भन्दा हामीहरूले एउटा हिजो भर्खरै यो आदिवासी हाम्रो रङ्गशालामा भएको राष्ट्रिय परिवर्तन पार्टी, जुन एउटा जेन्जी र घाइते अनि शहीद परिवारहरूबाटै एउटा उहाँहरूकै रगतमा टेकेर बनेको एउटा जुन राष्ट्रिय परिवर्तन पार्टी छ, त्यसलाई नै हामीहरूले समर्थन गर्दै हिजो अगाडि बढिरहेका छौँ र हिजो पनि त्यसको एउटा भव्यको साथ एउटा घोषणा सभा भइसकेको छ। र त्यही कुरालाई लिँदै म के पनि भन्न चाहन्छु भन्दा, on behalf of all the injured people, कतिजनाको चाहिँ वर्गीकरण राम्रोसँग भइसकेको छैन। And this is also my concern. यो पनि मेरो अर्को कन्सर्न हो। किन वर्गीकरण मजाले भइरहेको छैन? कतिजना सिरियसली एकदम सिभियरली इन्जर्डहरू हुनुभएकोहरूलाई पनि तलको लिस्टमा राखिदिएको छ। Why is it happening? Why is there no fairness at all? हाम्रो जुन एउटा एक्सपेक्टेसन थियो, where is all that? त्यो एक्सपेक्टेसन किन मिट भइरहेको छैन? That is my other question. र हामी यसरी आउँदाखेरि कति धेरै टिमहरूसँग, अब हाम्रो यहाँनिर जेन्जी 2.0 को पनि केही मेम्बर्सहरू यहाँनिर आज हुनुहुन्छ, उहाँसँग पनि हामीहरू अगाडि युनाइटेड भएर अगाडि बढ्ने भनेर जुन सोचिसकेका छौँ र उहाँहरूसँग अगाडि बढी नै रहेको छौँ। यस्तै हामी थुप्रै अझै जति पनि जेन्जी टिमहरू हुनुहुन्छ, यही आग्रह गर्छौँ, यही आग्रह गर्दछौँ कि let us all go together, let us all move forward together, united. हामीहरू जब ब्रेक हुन्छौँ नि, तब हामीहरूको हरेक मागहरू फरक हुँदै जान्छ, तब हामीहरूको हरेक विचार, अफकोर्स हाम्रो विचारहरू फरक हुन्छ। हामी हरेक एउटै ग्रुपमा पनि, एउटा फ्यामिलीमा पनि एउटा मेम्बर्सको, हरेक मेम्बर्सको विचार फरक हुन्छ, तर पनि there has to be the proper understanding, there has to be a proper cooperation among all, अनि मात्र त्यो घर बलियो हुन्छ। र त्यसरी नै हामीहरू सबैजना एकीकृत भएर अगाडि बढौँ भनेर भन्न चाहन्छु। एन्ड this movement, यसलाई हामीहरूले अझै कसरी अगाडि बढाउन सक्छौँ त, कुन तरिकाले हामी अगाडि बढ्न सक्छौँ त, राइट वेमा हामी कसरी अगाडि जान सक्छौँ त, तर not individually, तर हाम्रो यो भोइसलाई चाहिँ एउटा कलेक्टिभ भोइस बनाएर कसरी अगाडि बढ्न सक्छौँ त, त्यो तरिकाले हामीहरू अगाडि बढौँ भनेर भन्न चाहन्छु। And what I want to say at last is that हामी जेन्जी भनेको एउटा जुन एउटा यो हामी यो हाम्रो जेनेरेसनलाई we were disregarded, तर now we are proving that we generation, the Gen Z, we are not weak and that we are not blind. अनि हाम्रो यो जुन भोइस छ नि, त्यो भोइसलाई if needed, if required, then we will use it anywhere we want and anywhere we can and anyhow we can भनेर we are proving it. So a group, हामी जब ग्रुप हुन्छौँ, group, of course we can make noise, and we group, we make noise. तर when we are united, we do not just make noise, but we can make change in the country. So let us all move forward in unity. And change comes from all of us only if we are united. And change comes from those who act, who rise and who unite. यति भन्दै म आफ्नो तर्कहरू यहीँ राख्न चाहन्छु। Thank you so much and thank you so much for listening. Thank you all for being present. Thank you, thank you so much.
हामीले पाएको जानकारी अनुसार चाहिँ जेन्जी आन्दोलनमा नेपालभरिबाट पहिलो गोली खाने मान्छे प्रकाश भट्टराई हुनुहुन्छ। उहाँ यहीँ झापा क्षेत्र नम्बर 5 कमल गाउँपालिका वार्ड नम्बर 5 को बासिन्दा हुनुहुन्छ। काठमाडौँमा गोली चल्नुभन्दा अगाडि दमक नगरपालिका अगाडि उहाँ आन्दोलन हेर्न जानुभएको व्यक्तिको थाईमा तिग्रामा गोली लागेर अहिले उहाँ बेड रेस्ट गरिरहनु भएको छ। उहाँको 6 जनाको परिवार, एकजना मात्रै कमाउने मान्छे हुनुहुन्थ्यो। जेसिबी अपरेट गरेर जेसिबी चलाएर उहाँले जीविकोपार्जन गर्दै आउनुभएको थियो र तत्कालीन राज्यले उहाँको थाईमा गोली हानेर अब उहाँ सायद जिन्दगीभरि जेसिबी चलाउन सक्नुहुन्न होला, उहाँको परिवार कसरी चल्छ थाहा छैन। नेकपा एमालेको महाधिवेशन चलिरहेको छ। उनीहरूको हिजो एउटा गीत मैले सुनेको थिएँ, सिंहदरबार जलाएको हामी बिर्सेका छैनौँ, बिर्सने छैनौँ। म यो झापा 5 जहाँबाट केपी शर्मा ओली निर्वाचित भएका थिए र उनलाई भन्न चाहन्छु, हामीले पनि प्रकाश भट्टराई बिर्सेका छैनौँ, बिर्सने छैनौँ। प्रकाश भट्टराई मात्रै होइन, देशभरिका हजारौँ घाइतेहरू बिर्सेका छैनौँ, बिर्सने छैनौँ। र 45 जना, खासमा त 76 जना साथीहरूको हत्या भएको, गैर न्यायिक हत्या भएको तथ्याङ्क मिडियाहरूले प्रकाशन गरेका छन्, सञ्चार माध्यमले प्रकाशन गरेका छन्। तर तथापि राज्यले 45 जना साथीहरूको नाम चाहिँ औपचारिक रूपमा शहीद घोषणा गर्ने भनेर निर्णय गरेको छ। बुद्धिबहादुर तामाङ, सन्तोष विश्वकर्मा, सुलभराज श्रेष्ठ, श्रीयम चौलागाई, ईश्वर बहादुर अधिकारी, बिर्सेका छैनौँ, बिर्सने छैनौँ। आयुष थापा, गौरव जोशी, योगबहादुर श्रेष्ठ, माधव सारू मगर, विमल बाबु भट्ट, बिर्सेका छैनौँ, बिर्सने छैनौँ। असहाब आलम ठकुराई, सौरन किशोर श्रेष्ठ, सुभाष कुमार बोहरा, रसिक खतिवडा खत्री, विनोद महर्जन, बिर्सेका छैनौँ, बिर्सने छैनौँ। दिलनारायण तामाङ, योगेन्द्र नेउपाने, अभिषेक श्रेष्ठ, मोहन सरदार, छत्रमान कुथुमी, बिर्सेका छैनौँ, बिर्सने छैनौँ। ओझन बुढा, साजन राई, अनिस पराजुली, सारकुमार राई, अर्जुन भट्ट, धीरज श्रेष्ठ, देवकुमार सुवेदी, उमेश महत, प्रवीण कुलुङ, निखिता गौतम, अभिषेक चौलागाई, विजय चौधरी, भीमराज थामी, निरज पन्त, दीपक सिंह साउद, शुभराज बलामी श्रेष्ठ, ज्ञानेन्द्र सेडाई, दिनेश राजवंशी, कमल भण्डारी, दिपेश सुनुवार, बिर्सेका छैनौँ, बिर्सने छैनौँ। महेश बुढाथोकी, लक्ष्मण राई, मिलन राई, अमृत गुरुङ, उत्तम थापा, बिर्सेका छैनौँ, बिर्सने छैनौँ। हामीले बिर्सेका छैनौँ। साथीहरूले याद गर्नुभयो भने केही दिन अगाडि जेन्जी आन्दोलनकारी र नेपाल सरकारको बिचमा चाहिँ एउटा सम्झौता भएको छ। त्यसमा कुनै जेन्जी अगुवा नेता उनीहरूले प्रमुखताका रूपमा नेतृत्व लिएर हस्ताक्षर गरेका छैनन्। त्यहाँनिर भोज विक्रम थापाले हस्ताक्षर गर्नुभएको छ, उहाँ शहीद पिता हुनुहुन्छ। त्यसै कारण पनि हामीले यो आन्दोलनका घाइते र शहीदलाई बिर्सेका छैनौँ, बिर्सने छैनौँ। यस विषयमा ढुक्क रहन आग्रह गर्न चाहन्छु। र दोस्रो कुरा साथीहरू, हामी भदौ 23 को बिहान 9 बजे जुन आन्दोलनको कार्यक्रम तय भएको थियो, माइतीघर मण्डलमा हामी सडकमा थियौँ। यहाँ दमकमा पनि गणतन्त्र चोकमा साथीहरू सडकमा हुनुहुन्थ्यो। आज पनि हामी सडकमा नै छौँ। यो सडक हाम्रो हो, हामी सडक छोड्ने छैनौँ। सदैव परिवर्तनको पक्षमा, अन्याय र असमानताको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा हामी हिजोदेखि लड्दै आएका छौँ, आज लडिरहेका छौँ र भोलि पनि लड्नेछौँ। यस विषयमा साथीहरूलाई निश्चिन्त रहन अनुरोध गर्न चाहन्छौँ। अब कुरा गरौँ झापा क्षेत्र नम्बर 5, नेपाल जेन्जी फ्रन्ट र अग्रगामी झापा 5 को आयोजनामा यो सभा चाहिँ किन यही क्षेत्रमा भयो त, झापा 5 मा नै किन भयो त? तपाईँले देख्न सक्नुहुन्छ देशमा जे जति ठुला ठुला नराम्रा कामहरू भए त्यो यहीँबाट गएका नेतृत्वले गरिरहेका छन्, यहीँबाट हामीले जिताएर पठाएका जनप्रतिनिधिहरूले गरिरहेका छन्। आदिवासी जनजातिको आस्थामाथि कुठाराघात कसले गर्यो? हामीले यहीँबाट चुनेर गएका जनप्रतिनिधिले गरे। किताबमा, विद्यार्थीले पढ्ने किताबमा जुन ज्ञानको स्रोतमा चाहिँ ट्याक्स लगाउने काम कसले गर्यो, कुन सरकारले गर्यो? हामीले झापा 5बाट चुनेर पठाएको सरकारले गर्यो र त्यति बेला पनि हामीले आन्दोलन गर्यौँ। आजसम्म अनेकौँ भ्रष्टाचारका काण्डहरू आएका छन्, अनियमितताका काण्डहरू आएका छन्। अन्तिममा गएर कहाँ जोडिन्छ? यही झापा 5बाट जिताएर पठाएको सांसदको घरमा जोडिन्छ। त्यसकारण र त्यो त भयो जेन्जी आन्दोलनभन्दा अगाडिको कुरा, जेन्जी विद्रोहभन्दा अगाडिको कुरा। जेन्जी विद्रोहका दिन को प्रधानमन्त्री थिए? पहिलो दिन 22 जना र दोस्रो दिन अरू गएर जम्मा 76 जनाको हत्यामा को जिम्मेवार रहेका छन् र विद्रोह पश्चात पनि जुन दम्भपूर्ण अभिव्यक्ति दिइरहेका छन्, जुन नाम अघि मैले पढेर सुनाएँ, उनीहरूलाई त उनले बिर्सिसके। त्यसकारण पनि यो सबै व्यथिति, विसङ्गति, नरसंहार, गैरन्यायिक हत्या भदौ 23 भन्दा अगाडि भएका, भदौ 23 र 24 मा भएका र त्यसपछि पनि भएका जुन कुकृत्यहरू छन् त्यसलाई खबरदारी गर्नको लागि हामी झापा 5बाट यो जागरणको सुरुवात गर्नुपर्छ भन्ने हामीलाई लागेको कारणले हामीले यो झापा 5 छानेका हौँ। र तेस्रो कुरा साथीहरू, यो क्षेत्र मधेसको क्षेत्र छ, सुगम छ, बाटोघाटो छ, हाम्रो धानबारीमा खेतमा पनि बाटो पुगेको छ, भ्यू टावर बनेको छ, प्रादेशिक आयुर्वेद अस्पताल हाम्रो यहीँ छ। तर के हामी सन्तुष्ट छौँ त? हामीले खोजेको कुरा त्यही हो त? यहाँका नागरिकले खोजेको चाहिँ के होला? कि मैले दुहेको दुधको मूल्य 2 रुपियाँ भए पनि कति बेला बढ्छ भनेर हामीले खोजेको होला नि त। हाम्रो बुवा आमाले त त्यही खोज्नु भयो होला नि। मैले लगाएको तरकारीले दाम चाहिँ कहिले पाउँछ, बजार चाहिँ कहिले पाउँछ, म इस्कुस 2 रुपियाँ केजी, 3 रुपियाँ केजी बारीमा आएर टिपेर लैजा भन्नुपर्ने स्थितिको अन्त्य कहिले हुन्छ, त्यो हामीले खोजेको होला नि त। अथवा अर्को कुरा, सरकारी कार्यालयमा कुनै काम गर्न जानुभयो, एउटा झ्यालबाट अर्को झ्याल, अर्को झ्यालबाट अर्को झ्याल, अर्को झ्यालबाट अर्को झ्याल, दिनभरि त्यही समय लाग्छ। तपाईँ एउटा जागिर खाने मान्छे सरकारी कार्यालयमा काम गर्न पुग्छु भन्ने अवस्था नै हुँदैन। र त्योबाट परिवर्तन हामीले खोजेको होला नि त।
त्योबाट परिवर्तन हुन नसक्ने ग्यारेन्टी हामीले झापा 5 मा देखिसक्यौँ त्यही नेतृत्वबाट। त्यसकारणले पनि त्यसको परिवर्तनका लागि अब चाहिँ हामीले झापा 5बाट यो जागरण अभियान सुरु गरेनौँ। हामी परिवर्तनका पक्षमा छौँ भनेर स्पष्ट रूपमा हामीले हाम्रो जनप्रतिनिधि छानेर पठाएनौँ भने चाहिँ उनले पहिला हिंसात्मक अभिव्यक्ति दिएर संविधान निर्माणका क्रममा पनि मधेसमा त्यहाँका आन्दोलनकारी साथीहरूको ज्यान गएको थियो। अहिले उनी स्वयं प्रधानमन्त्री भएको बेला पनि हाम्रा 76 जना साथीहरूको हत्या भएको छ र अब फेरि उनी यो क्षेत्रबाट जितेर गयो भने बन्ने भनेको प्रधानमन्त्री नै हो। त्यसकारण अब यो क्षेत्रको मात्रै होइन, सम्पूर्ण देशकै दुर्घटना जोगाउनको लागि यहाँका नागरिक, यहाँका जनता, यहाँका मतदाता जाग्न आवश्यक छ भनेर हामीले यो जागरण सभा गरेका हौँ। र त्यसपछि म थोरै यो सम्झौताको कुरा गर्न चाहन्छु। हामीलाई थाहा छ, दमकमा हाम्रा साथीहरू जो आन्दोलनमा सहभागी हुनुभएको थियो उनीहरूलाई प्रहरीले समाएको छ, धरपकड गरेको छ। उनीहरू केवल बाटोमा उभिएको आधारमा चाहिँ आपराधिक उपद्रवको मुद्दा चलाइएको छ। 25 वर्षसम्म जेल हाल्ने, जन्मकैद गराउने भनेर प्रहरीले अभियोग समेत दर्ता गरिरहेको छ। कति साथीहरू पूर्वपक्षबाट जेल चलान भएका छन्। के आज हामी पञ्चायतमा छौँ? बाटोमा उभिएर अभिव्यक्ति दिएकै आधारमा कसैलाई थुन्न सक्ने क्षेत्राधिकार नेपाल प्रहरीसँग छ? हामीले पञ्चायत त 46 सालमै फ्यालिसकेका छौँ। हामी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा उभिएका छौँ। हाम्रो संविधानले हामीलाई विचार तथा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ, साङ्गठनिक हक दिएको छ र सडकमा उभिएर प्रतिरोध गर्ने स्वतन्त्रता हामीलाई संविधानले दिएको छ। र यो संविधानका विरुद्धमा हाम्रा साथीहरूलाई केवल भाषण गरेको कारणले, सडकमा आएको कारणले र राज्यले गरेको 23 गतेको नरसंहारका विरुद्धमा आवेगात्मक प्रतिक्रिया दिएको आधारमा, कुनै पनि त्यस्तो आपराधिक गतिविधिमा संलग्न नभएको आधारमा हाम्रा साथीहरूलाई समाइएको छ। यसका विरुद्ध नेपाल जेन्जी फ्रन्टले, हामीहरूले जो जो वक्ता यहाँ आज मञ्चमा आउनुभयो, हामीले प्रत्यक्ष रूपमा गृहमन्त्रीज्यूलाई भेटेका छौँ, आइजिपी नेपाल प्रहरीको प्रमुखलाई भेटेका छौँ र महान्यायाधिवक्तालाई भेटेका छौँ। उहाँहरूलाई हामीले स्पष्ट रूपमा भनेका छौँ कि यो आन्दोलनको बलमा बनेको सरकार तपाईँहरू हो। तपाईँहरूले केवल आन्दोलनमा गएका आधारमा आन्दोलनकारीलाई समाउनु भयो भने तपाईँहरूको वैधता हुँदैन। तपाईँहरूले आफूले उम्रेको माटो बिर्सिनु भयो भने यो सरकारको वैधता हुँदैन, अर्को मुठभेड निम्तन्छ। त्यस कारणले त्यो बाटोमा नजानुहोस् भनेर हामीले उहाँहरूलाई आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ, चेतावनी दियौँ। त्यसपछि 2-3 दिन अगाडि जुन राज्यसँग सम्झौता भएको छ त्यसले हाम्रो आन्दोलनलाई संस्थागत गरेको छ, नेपाल राजपत्रमा प्रकाशित भएको छ। म एउटा टेक्निकल कुरा, एउटा प्राविधिक कुरा साथीहरूलाई जानकारी गराउन चाहन्छु। दमकमा पनि धेरै धरपकड भएको छ। हामी दमक इलाका प्रहरी कार्यालयमा गएर त्यहाँको पनि वास्तविकता यो कार्यक्रम सकिएपछि बुझ्ने नै छौँ। तर त्योभन्दा अगाडि यदि यहाँहरूको सम्पर्कमा रहनुभएको, यहाँहरूको परिवारमा रहनुभएको कोही साथीहरूलाई चाहिँ प्रहरीले गैरकानुनी रूपमा समातेर राखेको छ, धरपकड गरेको छ र अभियोजन गरेको छ भने हामीले त्यो सम्झौतामा स्पष्ट रूपमा लेखेका छौँ कि आन्दोलनमा सहभागी भएकै कारण कसैलाई पनि थुन्न पाइँदैन। यदि कसैले कसैको ज्यान मारेको छ आन्दोलनमा, उसलाई हामीले बचाइरहेका छैनौँ। ज्यान मार्ने कसुरमा संलग्न छ भने तपाईँ कानुनअनुसार पक्राउ गरेर अभियोजन गर्नुहोस्। कसैले सुनियोजित वा सङ्गठित रूपमा योजना बनाएर घरबाट साथीहरूसँग मिलेर कुनै व्यापारिक कम्प्लेक्समा गएर हमला गरेको छ, आगो लगाएको छ, हाम्रो व्यापारिक केन्द्रको हब बनेका कतिपय सुपर मार्केटहरू यहाँ ध्वस्त पारिएका छन्, आन्दोलन सकिसकेपछि यस्ता गतिविधि गरिएका छन्। यस्तो अवस्थामा छ भने उहाँहरूलाई समाउनुहोस्, कानुनी रूपमा अनुसन्धान गर्नुहोस्। तर यो दुईवटादेखि बाहेक, सङ्गठित र सुनियोजित रूपमा गरेको र ज्यान मार्ने कसुर गरेकोदेखि बाहेक केवल सडकमा आएकै आधारमा कसैलाई समातिएको छ भने साथीहरू, हामीले नेपाल सरकारलाई, छानबिन आयोगलाई एउटा उजुरी दिन सक्छौँ। हामीले त्यो सम्झौतामा लेखेका छौँ र प्रधानमन्त्रीले त्यसमा हस्ताक्षर गर्नुभएको छ। उजुरी गरौँ, त्यसको फर्म्याट हामी उपलब्ध गराउन सक्छौँ, अरू कानुन व्यवसायीहरूले उपलब्ध गराउन सक्नुहुन्छ। जो जो साथीहरू हुनुहुन्छ हाम्रो सम्पर्कमा आउनुहोस्। साथी भाइ, परिवार, इष्टमित्र, छर छिमेक कसैले भए पनि हामीलाई जानकारी गराउनु भयो भने उहाँहरू जेल भित्रबाट बाहिर निकाल्ने जिम्मा चाहिँ यो आन्दोलनले लिनुपर्छ। जुन आन्दोलनको बलमा आज हामी यहाँ स्टेजमाथि चढेर बोलिरहेका छौँ, जुन आन्दोलनको बलमा त्यो सरकार बनेको छ, त्यो सरकारले जसको बलमा बन्यो उसैलाई थुन्ने वैधता चाहिँ राख्दैन। त्यसमा हामी प्रष्ट छौँ र यसमा ढुक्क बनिदिनको लागि साथीहरूलाई आग्रह गर्न चाहन्छु। नेकपा एमालेको महाधिवेशन चलिरहेको छ। हामीलाई मिडियाका साथीहरूले सोध्नुहुन्छ कसरी हेरिरहनु भएको छ, के हो तपाईहरुको धारणा? हामी यसमा प्रष्ट छौँ। यो उम्मेद्वार, त्यो उम्मेद्वार, त्यो विषयमा हाम्रो केही पनि धारणा छैन। तर हामीलाई यति थाहा छ कि एमाले जस्तो विरासत बोकेको पुरानो पार्टीले त्यस्तो उम्मेद्वारलाई जिताओस् जसले अर्को नरसंहार ननिम्त्याओस्। एमाले जस्तो विरासत र इतिहास बोकेको पार्टीले त्यस्तो नेतृत्व छानोस् जसले अर्को सेप्टेम्बर 8 र सेप्टेम्बर 9, अर्को भदौ 23 र भदौ 24 ननिम्त्याओस्। हाम्रो धारणा यो विषयमा यति रहेको छ। पुनः म जहाँबाट सुरु गरेको थिएँ त्यहीँ आएर अन्त्य गर्न चाहन्छु। सिंहदरबार जलेको बिर्सेका छैनौँ, बिर्सने छैनौँ। हामीले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीलाई त्यो कुर्सीमा किन बसायौँ? हाम्रो जनधनको सुरक्षा गर्न बसाएका होइनौँ, हाम्रो सार्वजनिक सम्पत्तिको सुरक्षा गर्न बसाएका होइनौँ। हामीले गृहमन्त्रीलाई त्यो कुर्सीमा किन बसायौँ? हाम्रो करले प्रहरी साथीहरू किन पालिरहनु भएको छ? हाम्रो सुरक्षा गर्नका लागि पालिनु भएको होइन। उहाँहरूले शपथ खानुभएको हुँदैन। देशको जनताको सार्वजनिक सम्पत्तिको रक्षा गर्ने उहाँहरूको दायित्व थियो कि थिएन? त्यो छोडेर हेलिकप्टर चढेर भाग्ने तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र त्यति बेलाका सम्पूर्ण राज्य संयन्त्रहरू हामीले बिर्सेका छैनौँ, बिर्सने छैनौँ। सिंहदरबार जलाउने पनि तत्कालीन सरकार हो, भाटभटेनी जलाउने पनि तत्कालीन सरकार हो, सर्वोच्च अदालत र संसद जलाउने पनि तत्कालीन सरकार हो। र अब हामी झापा 5बाट त्यस्तो निरीह, त्यति असक्षम पात्रलाई जिताउने छैनौँ कि जसले देशको सिंहदरबार जलिरहँदाखेरि आफू हेलिकप्टरमा भागोस्। त्यति असक्षम नेतालाई हामी झापा 5ले चुन्ने छैनौँ, हामी त्यसको विकल्प दिनेछौँ। म यही झापा 5को स्थानीय भएको कारणले तपाईँहरूलाई के प्रतिबद्धता गर्न चाहन्छु, यहाँ उपस्थित भन्दा बाहिरका साथीहरूले पनि यो हेरिरहनु भएको हुनसक्छ, उहाँहरूलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने झापा 5ले यसपटक विकल्प दिनेछ। त्यति निरीह, त्यति असक्षम व्यक्तिलाई यहाँबाट पठाउने छैन। भदौ 23 र 24 हामी कहिल्यै पनि बिर्सने छैनौँ र अहिलेसम्म पनि बिर्सेका छैनौँ। तसर्थ यो जनजागरण सभामा आउनुभएका सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद ज्ञापन गर्दै हाम्रा 76 जना साथीहरू जसको तत्कालीन सरकारले हत्या गर्यो, गैरन्यायिक हत्या गर्यो, उहाँहरूलाई श्रद्धा सुमन व्यक्त गर्दै घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना र उहाँहरूप्रति पनि सम्मान प्रकट गर्दै म आफ्नो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
व्यक्तिलाई नै देवताकरण गरिरहेको छ अथवा हाम्रो आवाजलाई सानो होला तर हाम्रो आवाज कुनै किसिमले परिचालित छैन र सत्यता अनि निष्पक्षताको लागि सदैव तत्पर छ। अहिले हामी यो जागरण अभियानद्वारा के प्रश्न पार्न खोजिरहेको छौँ भने हामी जति पनि नयाँ रूपमा नयाँ शक्तिहरू मौलाइरहेको छौँ, अगाडि बढिरहेको छौँ, हामी सबै एक भएर सचेत रूपमा लागि पर्दा मात्र परिवर्तन सम्भव छ। परिवर्तन तपाईँ हामी सबै मिलेर सम्भव छ। दलभन्दा माथि देश अनि पदभन्दा माथि जिम्मेवारी र व्यक्तिभन्दा माथि राष्ट्रियता, यो कुरालाई आत्मसात गर्दै हामी अघि बढ्ने हो भने पक्कै पनि हामी नयाँ व्यक्ति जेन्जीको पक्कै पनि सपना पुरा हुनेछ। अहिलेको अवस्थामा हामी विभिन्न तरिकाले विखण्डित विभाजित भइरहँदा हाम्रा सपनाहरू बिस्तारै बिस्तारै हराउँदै गइरहेका छन्, सेलाउन खोजिरहेका छन्। तथापि हामी एक भएर अघि बढ्दा सफलता हासिल गर्न सकिन्छ। उदाहरणको लागि हामी एक हुन सक्यौँ भने एउटा पुस्तक बन्नेछौँ। यदि हामी विभाजित भयौँ भने जसरी एउटा पुस्तकको पाना तपाईँलाई कतिपय अवस्थामा चटपटेको लागि एउटा सोली बन्छ, कतिपय अवस्थामा त्यो वेस्ट भएर त्यत्तिकै जान्छ। यदि हामी एक भएर अगाडि बढ्यौँ भने पुस्तकले जसरी ज्ञान दिएर एउटा इतिहास रच्छ, त्यसरी नै हामी जेन्जीले इतिहास रच्न सफल हुनेछौँ। तथापि हामी विखण्डित विभाजित भएर यसरी नै डराइराखेर सत्यता अनि न्यायको पक्षमा बोल्न हिचकिचाइरह्यौँ भने हामी सदैव पछि परिरहनेछौँ।
यहाँका केही अगुवा भनाउँदाहरू, हाम्रा मुलुकका केही अगुवा भनाउँदाहरू, केही विद्वान भनाउँदाहरू र केही विश्लेषक भनाउँदाहरूबाट केही गलत चाहिँ व्याख्या अपव्याख्या यो आन्दोलनमाथि भइराखेको जुन परिप्रेक्ष्यमा यो सभाबाट हामीले केही कुराहरू चाहिँ प्रश्न पार्नुपर्ने म देख्छु। पहिलो कुरा भदौ 23 र 24 के थियो भन्नेबाट जाउँ। यसमा धेरै प्रश्न आउनुहुन्छ, तर पनि व्याख्या व्यक्ति पिछेको, समूह पिछेको व्याख्या फरक भएको हिसाबले हाम्रो व्याख्या चाहिँ के हो त? हाम्रो व्याख्या सरल रूपमा युवा, अब नेपालको युवा पुस्ताले चाहिँ यो वर्षौँदेखिको बेतिथि, विसङ्गति, भ्रष्टाचार र दण्डहीनता, अपराध रिस्ता लगायतका जति पनि बेतिथिहरू छ त्यसलाई चुपचाप सहेर बस्न सक्दैन भन्ने सन्देश हो भदौ 23 र 24। यति भनेर बुझ्यौँ भने त्योभन्दा बाँकी कुरामा अपव्याख्या भए पनि समस्या हुँदैन भन्ने लाग्छ। त्यसभन्दा पछाडि नेतृत्व हस्तान्तरणको कुरामा, पुस्तान्तरणको कुरामा पुराना दलहरू, पुराना दलका शीर्ष नेताहरू जसरी एकदमै धेरै अव्यवहारिक, अस्वाभाविक, अलोकतान्त्रिक बन्दै गइराखेका थिए, त्यसमा पनि युवा पुस्ताले स्पष्ट रूपमा प्रश्न गरेको हो भदौ 23 र 24। यसरी बुझ्यौँ भने हामीलाई सहज हुन्छ भन्ने लाग्छ। त्यसभन्दा बेसी भ्रष्टाचारको कुरा त यो आम नेपालीले को घाँटी घाँटीमा आइसकेको कुरा थियो। मैले भने अघि पारदर्शिताको अभावमा थियो मुलुक, मुलुकको राजनीतिक दल, मुलुकको सिस्टम पारदर्शिताको अभावमा, दण्डहीनतामा र नातावाद र कृपावादमा चुर्लुम्म डुबेको मुलुकलाई प्रश्न गर्ने युवा पुस्ताहरू यो मुलुकमा थपिँदै गइरहेको परिस्थिति थियो। ती प्रश्न गर्ने युवा पुस्तालाई, त्यो युवा पुस्ताको चाहिँ प्रश्न गर्ने जुन अधिकारलाई कुण्ठित गर्दै सोसल मिडियाको प्लेटफर्मबाट जसरी युवा पुस्ताले मुलुकको हरेक विकृति विरुद्ध प्रश्न गरिराखेका थिए, त्यसलाई अङ्कुश लगाउँदै सोसल मिडिया ब्यान गरेर मुलुकले अलोकतान्त्रिक बाटोतर्फ, अधिनायकवादी बाटोतर्फ मुलुकलाई अगाडि बढायो मुलुकका तत्कालीन शासकहरूले। यो लोकतान्त्रिक मुलुकको लागि अर्को एउटा अनिष्टको सङ्केत थियो। यो कुरा बुझेका युवा पुस्ता, अघि सञ्चालक साथीले पनि भन्नुभयो, हामी हुर्किँदैखेरि डिजिटल प्रविधिको सदुपयोग गर्दै, उपयोग गर्दै हामी हुर्क्यौँ। त्यसबाट हामीले लोकतान्त्रिक मूल्य मान्यताका धेरै कुराहरू सिक्यौँ र उपयोग गर्दै आयौँ। त्यहीँबाट हरेक विकृति विसङ्गतिको विरुद्ध बोल्दै आयौँ, जहाँ चाहिँ मूलधारे मिडिया भनिएको, मूलधारे चाहिँ प्लेटफर्महरू भनिएको ठाउँमा एक्सेस नभएका हामी जस्ता भुइँ मान्छेहरूले पनि आफ्नो विचार स्वतन्त्र रूपमा राख्न पाउँथ्यौँ। त्यसमाथि अङ्कुश लगाइसकेपछि सरकारले आफ्ना अनेक तमाम विकृतिहरूलाई छोप्नको लागि त्यो कृत्य गरिसकेपछि सडकको विकल्प नदेखेका युवा सडकमा आएका थिए। यससम्म हामी क्लियर छौँ। त्यसभन्दा पछाडि के भयो त? त्यसभन्दा पछाडि आन्दोलनलाई बदनाम गराउने, आन्दोलनलाई अपव्याख्या गर्ने कृत्यहरू बढ्दै गयो। त्यसमा मूलधारे राजनीतिक दल त स्वाभाविक रूपमा हुने नै भए, पर आफूलाई परिवर्तनका पक्षधर भन्ने, परिवर्तनका मतियार भन्ने केही स्वार्थ समूहहरू पनि, आफूलाई विज्ञ भन्ने समूहहरूले पनि आन्दोलनलाई आफ्नो तरिकाले अपव्याख्या गर्दै गएको परिस्थिति हाम्रो लागि अर्को चुनौती बनेर खडा भयो। मुलुक सङ्कटमा भएको बेला, मुलुक राज्यविहीन, सरकारविहीन भएको बेला अनेक मुद्दाहरू जो चाहिँ मुलुकले तत्कालको लागि खेक्न सक्दैन थियो, मुलुकलाई अर्को क्षति हुन सक्थ्यो, त्यस्ता मुद्दाहरू घुसाउने प्रयासहरू भयो। त्यसलाई ठुलो सङ्घर्षका साथ हामीले सामना गऱ्यौँ र भर्खरै मात्रै हामीले राज्य सरकारसँग सम्झौता गरेका, 10 बुँदे सम्झौता गरेका छौँ र यो आन्दोलनलाई अपराधीकरण गर्ने मतियारहरूलाई हामीले प्रष्ट रूपमा भनेका छौँ, यो आन्दोलन राजनीतिक सामाजिक परिवर्तनको जेन्जीले को नेतृत्वमा भएको तेस्रो जनआन्दोलन हो भनेर हामीले सरकारसँग सम्झौता गरेर यसलाई संस्थागत गरिसकेका छौँ। यो परिस्थिति अहिले निर्माण हाम्रो, तपाईँ हाम्रै, तपाईँहरूकै हौसला, तपाईँहरूकै समर्थन र हाम्रा साथीहरू, थुप्रो साथीहरूको अगुवाईमा यो सम्भव भएको छ। यो परिप्रेक्ष्यमा हामी बोलिराखेका छौँ र पछिल्लो समय थुप्रै हाम्रा आन्दोलनकारी साथीहरूलाई अपराधको मतियार बनाइरहेको रूपमा व्याख्या गरिएको छ। धेरै साथीहरूलाई डर धम्की देखाइएको छ। कति साथीहरू यस्ता कार्यक्रमहरूमा आउनको लागि पनि हिचकिचाइरहनु भएको छ। तपाईँहरू डराइरहनुभएका साथीहरूलाई हामी भन्छौँ, हामीले आन्दोलनलाई संस्थागत गरिसकेको परिस्थिति छ, तपाईँहरू नडराउनुहोस्। परिवर्तन चाहने युवाहरू डराउनु पर्ने युग चाहिँ समाप्त गरेर भदौ 23 र 24 गतेले सन्देश दिइसकेका छ। परिवर्तन चाहने अग्रगमन पक्षधर साथीहरू नडराउनको लागि पनि म झापा 5बाट अनुरोध गर्न चाहन्छु। अब आगामी what next भन्ने अब पोलिटिकल मुभको विषयमा अलिकति थोरै कुरा गरौँ। फागुन 21 गते चुनाव घोषणा गरेर हाम्रो सरकार अघि बढेको छ। जेन्जीको आन्दोलनको जगमा बनेको सरकारले घोषणा गरेका चुनावलाई जेन्जीले सदुपयोग नगर्ने भन्ने हुँदैन। यसमा जेन्जी पुस्ता ले एक हिसाबले विमर्शहरू गरिराखेका छ, हामीले गरिराखेका छौँ। केही साथीहरूको प्रश्न छ, दल खोइ तिमीहरूको भन्ने, तिमीहरू कसरी अघि बढिराखेका छौ भन्ने अपेक्षा पनि छ, शुभेच्छा पनि छ र प्रश्न र आग्रहहरू छन्। यसमा केही हाम्रो टेक्निकल लिमिटेसनहरूको कारणले गर्दा जुन म्यान्डेट साइन नभइसकेको परिस्थितिमा कार्तिक 30 गतेसम्मको हाम्रो दल दर्ताको एउटा लिमिटेसन थियो, त्योभन्दा अगाडि नै दल दर्ता गराएर आउँदाखेरि हामीलाई अन्य गतिविधि गर्न केही टेक्निकल कठिनाइहरू हुनु भएको हिसाबले हामीले तत्काललाई दल रिलिज गर्न सकेनौँ। हामी अझै पनि अग्रगामी परिवर्तनकारी समूहहरूसँग, व्यक्तिहरूसँग, विज्ञहरूसँग, नागरिक समाजसँग, विशेष गरेर चाहिँ विभिन्न चाहिँ सामाजिक न्यायका आन्दोलनहरूसँग हामी संवादमा छौँ। फागुन 21 मार्फत भदौ 23 र 24 गते के थियो भन्ने कुराको हामी व्याख्या, वैधानिक व्याख्या त्यति बेला गर्छौँ। अहिलेसम्मको यो शाब्दिक व्याख्या, यो लिखित व्याख्यालाई धेरैले नपत्याएको हामीले देखिराखेका छौँ, नटेरिराखेको हामीले देखिराखेका छौँ, हामीलाई गिज्याइराखेको परिस्थिति छ, कतिपयले चाहिँ आतङ्कित गरिरहेको परिस्थितिहरू छ। यी कुराहरूलाई हामीले सिरियसली नलिकन हामीलाई आतङ्कित गरिराखेको, गिज्याइराखेको, हामीलाई धम्क्याइराखेको जुन परिस्थितिहरूलाई हामीले सिरियसली नलिकन हाम्रो चाहिँ स्पष्ट बाटो फागुन 21 अर्थात् चुनावतिर हो भनेर जानुपर्ने परिस्थिति छ। किनकि लोकतान्त्रिक मुलुकमा चुनावको चाहिँ विकल्प छैन। तपाईँलाई चुनाव गराएर के हुन्छ, 84को चुनाव 82मा झारेर के गर्न खोजेको सरकारले भन्ने प्रश्न धेरैले गरिराख्नु भएको छ, धेरैलाई गर्न लगाइएको पनि छ। उहाँहरूले विकल्प दिनुहुन्न, 84को चुनाव 82मा गर्नुभन्दा अर्को बेटर विकल्प यो छ भनेर उहाँहरू भन्न सक्नुहुन्न। तर उहाँहरूलाई लाग्छ 84को चुनाव 82मा भएर केही पनि हुँदैन। हामीले प्रतिप्रश्न गरौँ, लोकतान्त्रिक मुलुकमा चुनावको विकल्प के हुन्छ सङ्कट मोचनको? अहिले तपाईँलाई यहीँ मार्फत मैले ती प्रश्न गर्ने साथीहरूलाई प्रश्न गर्न चाहन्छु, चुनाव नहुने हो भने अब यो सरकारसँग दुईटा विकल्प छ, एउटा अधिनायकवादी शासनमा मुलुकलाई लाने, अर्को संसद पुनर्स्थापना गराउने। हामीले कुन रोज्ने हो? मुलुकलाई अधिनायकवादी शासनको बाटोमा लाने कि संसद पुनर्स्थापना गर्ने? र दुईटै अधिनायकवादी शासन चाहने हो भने पनि फेरि आउने हिजोकै ती निरङ्कुश सत्ता हो, पुरुष त्यस्तै खालका सत्ता हो। हामीले 13 महिना खप्न नसकेर सडकमा हामी निस्केका हौँ, 5 वर्ष खप्न सक्छौँ, हाम्रो युवा पुस्ताले सक्छ भन्ने विश्वास मलाई चाहिँ छैन, मलाई चाहिँ लाग्दैन। र संसद पुनर्स्थापना चाहने भने फेरि पनि त्यही गुन्डुका गुन्डाहरूलाई संसद भवन फेरि जिम्मा दिने, त्यसको लागि संसद पुनर्स्थापनाको लागि माहौल बनाउनलाई 84को चुनाव 82मा भनेर प्रश्न गर्ने लगाइएको हो। यसमा हामी प्रश्न हौँ, 84को चुनाव 82मा नल्याउने हो, फागुन 21मा चुनाव नगराउने हो भने, समयमा चुनाव नगराउने हो भने मैले भने दुईटा भन्दा धेरै विकल्प यो सरकारसँग छैन। यो विश्वका जुनसुकै राजनीति शास्त्र पढेका ज्ञाताहरूले पनि, डिप्लोमेट्सहरूले पनि भनुन्, हामीसँग आएर भनुन्, दुईटा विकल्पभन्दा तेस्रो विकल्प हामीलाई देखाइदिउन् जसले चाहिँ मुलुकको सङ्कट मोचनमा ठुलो भूमिका खेलोस्, क्षति नगरिकन भूमिका खेलोस्, त्यसको लागि हामी तयार छौँ। तर दुईटा विकल्पभन्दा छैन, चुनाव गराउने नगराउने हो भने। त्यसले गर्दा यो दुईटै विकल्प युवा पुस्ताको लागि स्वीकार्य नभएको हिसाबले संसद पुनर्स्थापना गरेका र गुन्डुका गुन्डाहरूलाई सिंहदरबार सुम्पिने कुरा पनि युवा पुस्ताले नस्वीकार्ने भएको हिसाबले र अधिनायकवादी शासन पनि यो युवा पुस्ताले नस्वीकार्ने भएको हिसाबले चुनाव मार्फत नयाँ जनादेश ल्याएर अहिलेका युवा पुस्ताले खोजेका प्रतिनिधि ल्याएर मुलुकका अन्य सङ्कट मोचनमा अघि बढ्नुपर्छ भन्ने सन्देश जेन्जीको विद्रोहले, जेन्जीको आन्दोलनले दिएको छ। यो कुरा हामीले बुझ्ने र आम पब्लिकलाई पनि बुझाउने हाम्रो जिम्मेवारी छ। अब पछिल्लो समय हिजो आफूलाई धेरै क्रान्तिकारी भनिएका केही भन्ने मान्ने केही दलका प्रतिनिधिहरू अहिले खड्ग ओलीसँग भनेको गुन्डुसँग हात मिलाइराखेका देखेका छौँ। उहाँहरूलाई हामी प्रश्न गरौँ, कोसँग हात मिलाउँदै हुनुहुन्छ तपाईँहरू? ख्याल गर्नुहोस् है, तपाईँले हात मिलाइरहनु भएका हातमा एकचोटि हेर्नुहोस्, सायद 18-19 वर्षका किशोरहरूका रगतले लतपतेका पो छ कि ती हातहरू। यो चाहिँ ख्याल गर्न हुनको लागि मैले पछिल्लो समय गुन्डुका वरिपरि अलि बेसी समय बिताइरहेका केही परिवर्तनकारी क्रान्तिकारी भनिएका दल र तिनका प्रतिनिधिहरूलाई यो प्रश्न हामीले गर्न चाह्यौँ। विचार गर्नुहोस्, ख्याल गर्नुहोस्, तपाईँको हातमा जोसँग हात मिलाउन खोजिरहनु भएको छ, मुलुकको चाहिँ स्वाधीनताको नाम दिएर, राष्ट्रियताको नाम भजाएर तपाईँहरू जसले ती खड्ग ओलीलाई, ती हिजोका 23 र 24 गतेका प्रमुख अपराधीका नेतृत्वकर्तालाई तपाईँहरू त्यसका पक्षपोषण गरिरहनु भएको छ, जोसँग तपाईँहरू हात मिलाइरहनु भएको छ, ख्याल गर्नुहोस्।
तपाईँको हातमा पनि ती 18-19 वर्षका किशोरका रगत लाग्न सक्छ। यो ख्याल गर्नको लागि पनि यो जनजागरण सभाबाट मैले आग्रह गर्न चाहेँ, अनुरोध निवेदन गर्न चाहेँ। अब अर्को, अब कता जाने? भदौ 23 र 24 त हामीले कागजमा वैधानिकता दिइसकेका अवस्था छ, तर यो कुरा मात्रै ती हिजोका सत्ताले स्वीकार्छन् त भन्दाखेरि उनीहरूका अहिलेसम्मका अभिव्यक्तिहरू, भावभङ्गीहरू, हावभावहरू हेर्दाखेरि स्वीकार्ने जस्तो देखिँदैन। अझै पनि उनीहरू परिवर्तनको पक्षमा छैनन्। अब त्यसको लागि के गर्ने त? त्यसको लागि को कोसँग हिँड्नुपर्ने हो, कता हिँड्नुपर्ने हो, कसरी हिँड्नुपर्ने हो र किन हिँड्नुपर्ने हो, यसमा चाहिँ व्यापक विमर्श चलाउनुपर्छ। व्यक्तिगत स्वार्थहरू, समूहको स्वार्थहरू द्वितीय कुरा हो भनेर हामी राष्ट्रिय यो सङ्कटको बेला एक हिसाबले भन्ने हो भने अहिलेसम्म पनि सङ्कट मोचन भइसकेको अवस्था छैन। मैले बारम्बार दोहोऱ्याइराखेका छु। त्यसको चाहिँ विकल्प चाहिँ फागुन 21 अर्थात् निर्वाचन हो यो, किनकि मुलुक नेपाल लोकतान्त्रिक मुलुक भएको हिसाबले पनि चुनावको विकल्प छैन भन्ने कुरालाई चाहिँ हामीले पटक पटक दोहोऱ्याउनुपर्छ। यसमा डर मान्नुपर्ने, धक मान्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने कुरै छैन। होइन भने अधिनायकवादी शासनमा मुलुकलाई लानुपर्छ भन्ने हो कि त संसद पुनर्स्थापना गरेर गुन्डुका गुन्डालाई फेरि हिजोकै कुर्सीमा पुर्याउने हो भन्ने हो भने बाहेक चुनावको विकल्प छैन। यो सन्देश हामीले आम पब्लिकलाई, परिवर्तन चाहने नेपालीहरूलाई, परिवर्तन चाहने युवा पुस्तालाई हामीले बुझाउनु पर्नेछ। र अब अन्य वक्ताहरू पनि थुप्रै हुनुहुन्छ, उहाँहरूले पनि बाँकी कुराहरू राख्नुहुन्छ। मैले अन्तिममा के जोड्न दिन चाहेँ भने ती हाम्रा 76 जना साथीहरू जसले चाहिँ सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि, लोकतान्त्रिक मूल्य मान्यताहरूको रक्षाको लागि र अभिव्यक्ति स्वतन्त्रताको लागि जुन बलिदानी दिनुभएको छ, त्यसलाई ध्यानमा राख्दै ती शहीदहरूलाई स्मृति गर्दै हाम्रा 2400 भन्दा बेसी गोली लागेका साथीहरू र उहाँका परिवारहरूलाई सम्झिँदै हाम्रा धेरै व्यक्तिगत, सामूहिक, अन्य अन्य स्वार्थहरू, विचारहरू, केही झोलाहरू टकटकाएर ती झोलाहरूमा परिवर्तनको, नयाँ परिवर्तनको मुद्दा हालेर अघि बढौँ भन्ने आग्रह पनि छ। मैले मिडियातिर पछिल्लो समय धेरै साथीहरू देखिराखेका छु, हाम्रा धेरै भाइ बहिनीहरू, भाइ पुस्ता, बहिनी पुस्ता, हाम्रै पुस्ता पनि देखिराखेका छु। उहाँहरूमा पनि परिवर्तनको उत्कट चाहना म देख्छु। केही समस्या हुन सक्छन्, वैचारिक समस्याहरू, तिनलाई सुधार्दै परिवर्तनको यात्रामा सँगै जानका लागि पनि मैले देखिराखेका मिडिया मार्फत पछिल्लो समय यो जेन्जी आन्दोलन पश्चात उदाएका साथीहरूलाई मैले आग्रह पनि गर्न चाहन्छु, हामी सबै युवा पुस्ता धेरै कुराहरू जसले चाहिँ हामीलाई एकतामा समस्या हुन्छ ती कुराहरूलाई छोडेर एकतामा आएर चुनावलाई चाहिँ, यो जनादेशलाई चाहिँ जनताको पक्षमा, युवाको पक्षमा पार्नको लागि पनि आग्रह गर्न चाहन्छु। अब मैले सुरुको कुरामा अलिकति जोड दिएर म मेरो मन्तव्य टुङ्ग्याउँछु। आन्दोलन भदौ 23 र 24 गते के थियो भन्दै गर्दा मैले भ्रष्टाचारको कुरा गरेँ, व्यतिथिको कुरा गरेँ, विसङ्गतिको, नातावाद, कृपावादको र अपारदर्शिताको कुरा गरेँ। त्यसभन्दा केही कुराहरू जो हामीले उल्लेख गर्नै पर्छ ती कुराहरू डेलिभरीको कुरासँग जोडिए, ती कुरा व्यक्तिको चाहिँ केही स्वार्थहरूसँग जोडिए। तर त्योभन्दा अर्को ठुलो कुरा, डरलाग्दो कुरा, यो मुलुकका सीमान्तमा पारिएका समुदाय, सीमान्तमा पारिएका पहिचानहरू सधैँ यो राज्यको प्राथमिकतामा परेन। युवा पुस्ताका प्रत्येक आदर्शहरूको विरुद्ध धावा बोल्दै गए तत्कालीन सरकार, तत्कालीन शासक। पूर्वदेखि पश्चिमसम्म जसलाई व्यक्तिकै कुरा गर्दाखेरि पनि जसलाई युवा पुस्ताले आदर्श मानेका थिए ती व्यक्तिलाई अनेक बहानामा, भले ती व्यक्तिहरूको पनि कमजोरी थिए होलान्, तर तिनका आङमा यदि साँच्चीकै गाउँघरको भनाइ जस्तो जुम्रा थिए भने आफ्नै आङमा भैँसीलाई नदेखेर ती जुम्रा केलाउनका लागि ती सरकार जसरी लागि परे, ती पनि समाजका आदर्शहरूलाई, तमाम युवा पुस्ताका आदर्शहरूलाई अनेक बहानामा दुःख दिने काम तत्कालीन सरकारबाट भएको थियो। एउटा कारण त्यो पनि थियो थप्नुपर्ने। र अर्को कारण भनेको तपाईँ हामी अहिले कुन प्रदेशमा छौँ भन्दै गर्दा यो मैले मेरो प्रदेशको नाम पनि मेरो संविधानको व्याख्या अनुसार पाएको छैन। यो धेरै मुलुकको चाहिँ अग्रगमनका पक्षधरहरू, संविधानका वास्तविक व्याख्याताहरूलाई यो कुरा सोध्ने हो भने, बुझ्न बचाइ भन्ने हो भने यसको जवाफ आउँछ। यी कुराहरू पनि हुन सक्छन्। अघि हामी हाम्रा केही साथीहरूसँग माथि आदिवासी रङ्गशाला पुग्यौँ। सुरुमा त्यहाँनिर आदिवासी रङ्गशाला बनाउने भनेर यही झापा 5बाट प्रतिनिधि बनेर गएका हाम्रा पूर्व प्रधानमन्त्रीको अगुवाईमा, उहाँको नेतृत्वमा एउटा काम त्यहाँका चाहिँ आदिवासीहरूका समाधिस्थल उत्खनन गर्ने काम भयो। समाधिस्थल जस्तो संवेदनशील क्षेत्र उत्खनन गरेर आदिवासी रङ्गशाला बनाउने जुन अभियान अगाडि बढाइयो र बीचमै त्यसलाई अर्कै नाम दिने जुन एक खालको कृत्य भयो, कुकृत्य भयो है। अहिलेसम्म पनि त्यो अलपत्र छ। यहाँ हामीले केही विकासका नाममा केही टावरहरू देखेका छौँ। 1.5 अर्ब लगाएर, 1.5 वर्ष लगाएर बनाएका केही भवनहरू छन् जो 1.5 वर्षदेखि कुनै पनि प्रयोजनमा छैन। के को लागि बनाइएको थाहा छैन। कञ्चना 3 को सुटिङ गर्न बनाइएको कि भनेर केही साथीहरूले प्रश्न गर्दै हुनुहुन्थ्यो। यस्ता यस्ता अव्यवहारिक जो जनतासँग, जो आम पब्लिकसँग जसले कुनै पनि सरोकार राख्दैन, समुदायसँग कुनै सरोकार राख्दैन, समाजवादको नारा घन्काउनुहुन्छ तर समुदायका व्याख्याहरूलाई, समुदायका थितिहरूलाई, समुदायका मूल्य मान्यताहरूलाई इग्नोर गर्नुहुन्छ, ती मूल्य मान्यताहरूप्रति अनुदार बन्नुहुन्छ। उहाँहरूले खासमा समाजवादको नारा लगाउनु पनि व्यर्थ थियो। यस्ता समाजवादका नारा घन्काउनेहरूबाट भएका यस्ता अव्यवहारिक यी खोक्रो विकासे गतिविधिहरू, विकासे नाराहरू पनि यी आन्दोलनका एउटा कारक थिए भनेर भन्न हामीलाई समस्या छैन, किनकि त्यसबाट पनि हो तत्कालीन सरकारप्रति आम युवा पुस्ताको आक्रोश बढेको। यसमा कसैले फरक मत राख्नुहुन्छ भने पनि हामीलाई यो कुरा भन्न अप्ठ्यारो पर्दैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र अब फेरि अन्तिमचोटि भने झिझो नमानिदिनु होला, हाम्रो लागि यति बेला चुनावभन्दा अर्को विकल्प छैन। त्योभन्दा अगाडि पनि गर्नुपर्ने कामहरू अरू धेरै होलान्, त्यो पनि गरौँला। गराउनको लागि सरकारलाई खबरदारी गरौँला, सरकारको गलत कदमहरूमा फेरि हिजोकै सरकारलाई जसरी प्रश्न गरौँला। तर त्यसो भन्दै गर्दा चुनाव चाहिँ व्यर्थ छ भन्ने भाष्यसँग चाहिँ हामी नअल्मलिनुको लागि मैले आग्रह गर्छु। जो जो यो आन्दोलनलाई अपव्याख्या गरिरहनु भएको छ, आन्दोलन अनावश्यक थियो भनिरहनु भएको छ, उहाँहरू पनि चुनाव मार्फत आउनु पर्यो र त्यसपछि व्याख्या गर्नु पर्यो। त्यसपछि संसद भवन, संसदमा बसेर व्याख्या गरौँ, पार्लियामेन्टमा बसेर व्याख्या गरौँ, यो भदौ 23 र 24 के थियो त्यो व्याख्या गर्नको लागि पनि म आम युवा पुस्तालाई र युवा पुस्तालाई दुत्कारिरहेका पुस्ताहरूलाई पनि आग्रह गर्न चाहन्छु, आउनुहोस् फागुन 21 मार्फत मुलुक कता लाने, भदौ 23 र 24 के थियो भन्ने कुराको अन्तिम व्याख्या गरौँ। धन्यवाद।